प्रधानमन्त्री ओलीको भनाई, दुई तिहाईले संविधान संशोधन गर्नु प्रतिगमन होइन। बालेन लक्षित विद्यासुन्दरको टिप्पणी, मेयरले काम नगर्दा महानगरको स्तर खस्कियो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशालामा संगठन र लिडरसिप बारे समूहगत निष्कर्ष प्रस्तुत। भारतीय चर्चित कथावाचक काठमाडौँमा। मन्त्री परिषदको निर्णय नचुहाउन प्रधानमन्त्रीको कडा रुलिङ। मान्छे मार्ने बाघ समातिएको कञ्चनपुरमा अर्को बाघको त्रास। रोल्पामा पहिरोले पुरिएर बेपत्ता भएका हजुरआमा नातिनीको शव भेटियो। ललितपुरका थप दुई स्थानमा हैजा पुष्टि, संक्रमितको संख्या 25 पुग्यो। प्रधानमन्त्रीको भनाई, अदालतबाट तलब बढाउ भनेर फैसला आए कार्यान्वयन गर्न सकिँदैन। भारतले रोक्ने आशंकाका बीच माथिल्लो अरुणमा लगानी गर्ने विश्व ब्याङ्कको प्रतिबद्धता। सिमलताल बस दुर्घटना, सशस्त्र प्रहरीको गोताखोर टोली 21 दिनदेखि अनवरत रूपमा खोजीमा, आफ्नै ज्यान जोखिममा राखेर खटिँदै गोताखोरको टोली। झापामा सुपारी खेतीको लहर, 2 महिनामै बिक्री भयो 1 करोड 80 लाखका बिरुवा। सुपारी खेती भरपर्दो आम्दानीको स्रोत बन्दै। विद्युतीय गाडीमा दात्री निकायहरू सहयोगी बन्दै। दुई दात्री निकायको सहयोगमा 3500 विद्युतीय बस थप्ने योजना, 100 चार्जिङ स्टेसन बनाइने। नेपालको महिला टिमले जित्यो काबा बीच भलिबलको उपाधि। पेरिस ओलम्पिकको फुटबलमा अर्जेन्टिनालाई हराउँदै फ्रान्स सेमी फाइनलमा। माग्ने बुढाको परिवारै फिल्ममा पत्नीपछि छोरा धुन्धुकारी पनि होस्टल 3बाट डेब्यू गर्ने। पेरिस ओलम्पिक महिला बक्सिङमा भिडिरहेका एक खेलाडी पुरुष भएको खुल्यो। केरला पहिरो, मृतकको संख्या 300 नाघ्यो। इजरायलको रक्षार्थ अमेरिकाले मध्यपूर्वमा युद्धपोत र लडाकु विमान थप्ने। बन्दी साटफेरमा रिहा भएका रुसी नागरिकलाई पुटिनले गरे विमानस्थलमा स्वागत। पाकिस्तानमा जुलाईमा वर्षाका कारण 99 जनाको मृत्यु। ल जोर्डन र लक्जमबर्गद्वारा गाजामा तत्काल युद्धविराम गर्न आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनलाई प्रतिगमन भनेर भ्रम फैलाउन खोजिएको बताउनु भएको छ। नेपाल बार एसोसिएसनका प्रतिनिधि टोलीसँग प्रधानमन्त्री ओलीले संविधानकै व्यवस्थाका आधारमा संशोधन गर्ने बताउनुभयो। दुई तिहाईले संविधान संशोधन गर्नु प्रतिगमन नहुने उहाँले बताउनुभयो। दुई तिहाई सांसदले जुन रूपमा संविधान संशोधन गर्छन् त्यसै आधारमा संशोधन हुने हो ओलीले भन्नुभयो। लोकतन्त्रका लागि जेल्ने र सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ। हामीबाट लोकतन्त्र सिद्धाउने गरी संविधान संशोधन हुन्छ भन्ने कल्पना गर्न सकिन्छ त, उहाँको प्रश्न थियो। प्रतिगमनका लागि नभएर अग्रगमन, सुशासन र विकासका लागि संविधान संशोधन हुने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको बताउनु भएको छ। शनिबार नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। शाक्यले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले राम्रो कामहरू मात्र गरेको उल्लेख गर्नुभयो। उहाँले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले नवौँ स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औँ स्थानमा पुगेको जिकिर गर्नुभयो। त्यस बेलामा काठमाडौँ महानगरपालिकाको हैसियत भनेको नेपाल सरकारको नवौँ स्थानमा राखेको थियो। शाक्यले भन्नुभयो, अहिले झारेर 17औँ स्थानमा पुर्याएको छ। हामीले हाम्रो हैसियत अनुसार काम गर्न नसक्दा, नेतृत्वले आफ्नो भूमिका निर्वाह गर्न नसक्दा सरकारले अवमूल्यन गरेर काठमाडौँ महानगरपालिका भन्दा मेयर उपमेयरलाई तल राख्ने काम गरेको छ। उहाँले भन्नुभयो, हामी सबैले आफ्नो हैसियत बुझेर काम गर्नुपर्छ। पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको समेत आरोप लगाउनुभयो। उहाँले न्यू रोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको दावी गर्नुभयो। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको सुमो दुर्घटना हुँदा घाइते भएकाहरूको परिचय खुलेको छ। शनिबार बिहान मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरीमा मधेस प्रदेश 03 001 ज 0362 नम्बरको सुमो दुर्घटना भएको थियो। प्रहरीका अनुसार दुर्घटनामा चालकसहित 10 जना घाइते भएका छन्, जसमा चालकसहित 4 जनाको अवस्था गम्भीर छ भने बाँकी 6 जना बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। घाइतेमा अधिकांश भारतीय नागरिक रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशाला शनिबार सम्पन्न भएको छ। पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा कार्यशाला आयोजना गरिएको थियो। कार्यशालाको दोस्रो दिन बिहान विचार सङ्गठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता र लिडरसिप एकाडेमी क्यान्डिडेट क्लबमा छुट्याइएको 6 समूहले छलफलको निष्कर्ष प्रस्तुत गरेका छन्। पार्टीको रणनीति तयारीमा केन्द्रित कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभागका गरी 50 जना सहभागी छन्। बन्द कार्यशालामा विषयगत छलफलका लागि 6वटा समूह विभाजन गरिएको थियो।
कार्यशाला अन्तर्गत केन्द्रीय समितिका सदस्यहरूले बुझाएको कार्ययोजना सुझाव सभापति रवि लामिछाने र उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले अध्ययन गर्नुहुनेछ। सत्ताबाट बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी निर्माणमा जुटेको छ। भारतका सुप्रसिद्ध कथावाचक अनिरुद्धाचार्य श्री महाराज काठमाडौँ आइपुग्नु भएको छ। नेपालको इतिहासमा हालसम्मको ठुलो ऐतिहासिक मानिएको पशुपति कोटिहोम महायज्ञमा सहभागी हुन कथावाचक श्री महाराज शनिबार बिहान त्रिभुवन विमानस्थलमा अवतरण गर्नुभएको थियो। उहाँले शनिबार दिउँसो पशुपतिनाथ मन्दिरको दर्शनसँगै पशुपति कोटिहोम महायज्ञमा कथा वाचन गर्नुभएको थियो। महाराज सपरिवारसहित नेपाल आएको र कथा प्रवचन गर्ने कार्यक्रम रहेको महायज्ञका सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजले बताउनुभयो। भारतको मध्य प्रदेशमा जन्मिनुभएका उहाँ कथा वाचनको क्षेत्रमा निकै लोकप्रिय वाचक अन्तर्गत पर्नुहुन्छ। उहाँको वाचन सुन्नका लागि हरेक कार्यक्रममा लाखौँ भक्तजनको सहभागिता हुने गर्छ। 1.5 घण्टाको प्रवचन दिएर उहाँ भारत प्रस्थान गर्ने कार्यसूची रहेको छ। केही दिन अघिको मन्त्रिपरिषद बैठकले राजदूत नियुक्ति, सचिव सरुवा लगायतका विभिन्न निर्णय गरेको थियो। मन्त्रिपरिषदको निर्णय तत्कालै सार्वजनिक नभएपछि सञ्चार माध्यमले विभिन्न स्रोत प्रयोग गरी नाम नभन्ने शर्तमा केही मन्त्रीले मन्त्रिपरिषदले गरेका निर्णयहरू मिडियालाई जानकारी दिए। तर प्रधानमन्त्रीको कडा रुलिङ भएको भन्दै प्रवक्ता बाहेक अन्यले बोल्न नमिल्ने भनेर धेरैजसो मन्त्रीहरू बोल्न डराइरहेका थिए। त्यस दिनको मन्त्रिपरिषदको निर्णय थाहा पाउन झन्डै आधा दर्जन मन्त्रीलाई सम्पर्क गर्दा पनि मन्त्रीहरू जानकारी दिन आनाकानी गरिरहेका थिए। क्याबिनेटको कुरा भन्न मिल्छ, प्रवक्ताले भन्ने हो, मैले भन्न मिल्दैन, प्रवक्तालाई फोन गर्नुहोस्, प्रधानमन्त्रीको कडा रुलिङ छ, एक मन्त्रीको भनाइ छ। सम्मानित प्रधानमन्त्रीजीले प्रवक्ताले नै भन्ने हो, 24 घण्टा बितेपछि हामी भन्न सक्छौँ भन्नुभएको छ। प्रवक्तासँगै सोध्नुहोस्, क्याबिनेटको कुरा पीएमले नै रुलिङ गर्नुभएको छ। सोही कारण सरुवा भएका सचिवहरूले जिम्मेवारी सम्हालिसक्दा समेत सरकारको आधिकारिक निर्णय सार्वजनिक भएन। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस दिनको मन्त्रिपरिषदको निर्णय तत्कालै सार्वजनिक गर्न मिल्ने खालको भए पनि प्रधानमन्त्रीले नभन्नु भनेकाले तत्कालै सबै निर्णय सार्वजनिक नगरिएको र केही दिनपछि सार्वजनिक मञ्चबाटै भएको बताउनु भएको छ। प्रवक्ता गुरुङले भन्नुभयो, पत्रकारले माग्नु भएको सूचना जानकारी चाहे सचिव सरुवाको विषय होस् वा अन्य नियम मुताबिक नै हुन्छ, आजको आजै सार्वजनिक गर्न हुने हो। तर प्रधानमन्त्रीले के भन्नुभयो भने यतिजना भयो भनिदिँदा हुन्छ, नाम चाहिँ नभन्ने, त्यसकारण मैले 22 जना सचिवको सरुवा भयो भने, 18 देशको राजदूत नियुक्ति भयो भने। मन्त्रिपरिषदको निर्णय तत्काल सार्वजनिक नगर्नु मन्त्रिपरिषदको कार्य सम्पादन नियमावली अनुसार नै भएको दावी गुरुङको छ। मन्त्रिपरिषदको प्रवक्ताले त्यो कुरा भनेको छैन, चीनमा को राजदूत हुन्छ, भारतमा को राजदूत हुन्छ मैले भनेको छैन भन्नै मिल्दैन, किनभने मन्त्रिपरिषदले नभन्नु भनेको छ, हाम्रो नियमावलीले नभन्नु भनेको छ। सरकारको प्रवक्ताको हिसाबले आफूले निर्णयहरू सार्वजनिक गर्नुभन्दा पहिले नै अन्यत्रबाट निर्णय बाहिरिएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक हुनु अगावै बाहिर आउने कुरा अन्त्य गर्छौँ, उहाँले भन्नुभयो। अन्य मन्त्री या त सचिवहरूबाट मन्त्रिपरिषदको निर्णय बाहिर आएको भन्दै गुरुङले अब यो समस्या बिस्तारै हल हुँदै जाने उल्लेख गर्नुभयो। प्रवक्ता बाहेक मन्त्रिपरिषदका अन्य सदस्यबाट केही निर्णयहरू बाहिर आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका निर्णयहरू सार्वजनिक गर्ने मामिलामा झनै कडा हुन खोजेको देखिन्छ, जुन कुरा प्रवक्ताको बोलीमा झल्किन्छ। प्रवक्ता गुरुङ आफै पनि सरकारले गरेका निर्णय नभन्ने पक्षमा देखिनु भएको छैन, तर प्रधानमन्त्रीको रुलिङपछि उहाँ बाध्यतामा पर्नु भएको छ। पूर्व सञ्चार मन्त्री रेखा शर्मा मन्त्रिपरिषदले गर्ने निर्णयमा केही बाहेक अधिकांश तत्कालै सार्वजनिक गर्ने मिल्ने खालका हुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, कतिपय निर्णयहरू सार्वजनिक गर्नुपर्ने वा गर्दा हुने खालका हुन्छन्। कुनै निर्णय मात्रै परिपक्व हुन समय लाग्छ, कुनै विषय चाहिँ एक दुई दिनमा प्रमाणीकरण नहुँदासम्म बाहिर नबन्ने खालका केही हुन्छन्, तर अधिकांश निर्णय त्यस्तो हुँदैन। आफू प्रवक्ता हुँदा प्रधानमन्त्रीले त्यस्तो रुलिङ नगरेको उहाँको भनाइ छ। हामीलाई चाहिँ प्रधानमन्त्रीको त्यस्तो कुनै रुलिङ पनि थिएन। हामीले आज कसैको बढुवा भयो, सरुवा भयो, यो त पहिले नै थाहा हुने कुरा हो नि, यस्ता विषय चाहिँ त्यही दिन भन्थ्यौँ, त्यसपछि भोलिपल्ट त नियमित पत्रकार सम्मेलन गरेर भन्थ्यौँ। उहाँले भन्नुभयो, यो लोकतन्त्र हो, गणतन्त्र हो, सरकारले गरेका निर्णय बाहिर आउने कुराले त बेफाइदा गर्छ जस्तो लाग्दैन। देशको हितमा गरिएका निर्णय नभन्नुपर्ने वा लुकाउनु पर्ने कुनै कारण नभएको उहाँको तर्क छ। बरु हामीले यस्ता निर्णय गर्नु पर्यो जसलाई राम्रोसँग जस्टिफाई गर्न सकियोस् र जसमा प्रश्न नउठुन्, विवादित नहुन्, उहाँले भन्नुभयो। पूर्व सञ्चार मन्त्री मिनेन्द्र रिजाल भने यो स्वाभाविक प्रक्रिया भएको बताउनुहुन्छ। हाम्रोमा यो गाम्भीर्य नबुझेर उल्टो काम भएको थियो। मन्त्रिपरिषदको निर्णय चाहिँ कस्तो हो भनेदेखि मन्त्रीलाई पठाइसकेपछि मन्त्री असहमत भयो भने राजीनामा गर्नुपर्छ। प्रधानमन्त्रीसँग सहमति भएको छैन भने मन्त्री बस्न सक्दैन। निर्णय परिपक्व हुन समय लाग्छ। कुनै निर्णय त्यही दिन नै बताउनु पर्यो भने त्यही दिन नै बताउने भनेर तय हुन्छ, नभए चाहिँ स्वाभाविक प्रक्रियामा जाने हो उहाँले भन्नुभयो। आफू सञ्चार मन्त्री हुँदा भन्न नमिल्ने निर्णयबारे आफूले नभनेको बताउनुभयो। तर मैले नभनेको कुरा जान्नका लागि अरू मन्त्रीलाई फोन गर्नुहुन्थ्यो, अरू मन्त्रीले भयभरको भन्नुहुन्थ्यो। अहिले पनि तपाईँले भन्नुभयो भने सरकारको प्रवक्ता मन्त्री होइन कि अरू मन्त्री जानकार हुने देखिराखेका हुन्छन्। फलानु मन्त्रीका अनुसार फलानु मन्त्रीका अनुसार भनेर आइराखेको हुन्छ। त्यो ठ्याक्कै क्याबिनेट सिस्टमको मान्यता विपरीत हो, रिजालले भन्नुभयो। महिला मार्ने बाघ पक्रिएकै दिन शुक्रबार राति हिंस्रक जनावरले गोठका वस्तुभाउ खाएपछि कञ्चनपुरको दोधार चाँदनीका स्थानीय थप त्रासमा परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार गैराती दोधार चाँदनी नगरपालिका 3 जमुना घाडीमा बाघ जस्तै जनावरले 3 बाख्रा मारेको पाइएको छ। गत बिहिबार बिहान गाउँकी 26 वर्षीय हिरा शाहको ज्यान लिएर नजिकैको उखुबारीमा लुकेर बाघ झन्डै 24 घण्टापछि शुक्रबार बिहान मात्र नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको घाइते बाघ बर्दिया राष्ट्रिय निकुञ्जको रम्मापुर उद्धार केन्द्रमा राखिएको छ। त्यसको त्रास सेलाउन नपाउँदै त्यही उखुबारी नजिकै शुक्रबार राति फेरि बाघ जस्तै जनावर देखेको स्थानीयले बताएका छन्। राति प्रहरीले घर बाहिर ननिस्किन सो क्षेत्रमा माइकिङ गरेको थियो। बाघ जस्तो शङ्कास्पद जनावर देखिएको भनिएको ठाउँमा पाडो पनि बाँधिएको थियो, तर त्यो सकुशल पाइएको छ। तर दोधार चाँदनी 3मा हिंस्रक जनावरले 3 बाख्रा खाएको पाइएको छ। ती बाख्रा चितुवाले मारेको हुन सक्ने प्रारम्भिक अनुमान छ। पच्चाप र बाख्रा खाएको तस्बिर हेर्दा चितुवा जस्तो अनुमान गरेका छौँ। हामी प्रत्यक्षदर्शी र घटनास्थल हेरेर विस्तृत अध्ययन गरेर खोजीमा लाग्छौँ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज एरले भन्नुभयो। सामान्यतया दुई बाघ एकै ठाउँमा बस्दैनन्। बाघले शिकार गर्न परे आरा पुग्ने गरी ठुलो जनावरको गर्छ। चितुवालाई सानै शिकारले पनि पुग्छ। रोल्पामा पहिरोले घर पुरिएर बेपत्ता दुईजनाको शव भेटिएको छ। पहिरोले पुरिएर बेपत्ता भएका 65 वर्षीय हजुरआमा बसुना सुनार र 4 वर्षीय नातिनी माया सुनारको शव फेला परेको छ। शुक्रबार राति सुनचारी गाउँपालिका 4 कामी डाँडामा पहिरो जाँदा देउसिंह कामीको घर पहिरोले पुरिएको थियो। पहिरो पन्छ्याउने क्रममा उनीहरूको शव फेला परेको रोल्पाका प्रहरी प्रमुख डीएसपी भरत लामाले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय रोल्पाका अनुसार राति 9 बजीतिर घरमाथिबाट पहिरो आएर घर पुरिएको। घरमा हजुरआमा र नातिनी रहेका थिए। ललितपुरमा थप दुईजनामा हैजा पुष्टि भएको छ। यो सँगै देशभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका अनुसार 24 घण्टामा ललितपुरका दुईजनामा हैजा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकाका दुई जिल्ला काठमाडौँको टोखामा एकजना र ललितपुर जिल्लाको गोदावरी, ग्वारको, इमाडोल लगायत विभिन्न स्थानका 16 जनामा हैजा संक्रमण देखिएको EDCDले जनाएको छ। त्यस्तै कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा 8 जनामा हैजा संक्रमण पुष्टि भएको छ। पानीमा दिशाजन्य पदार्थको मिश्रण हुँदा मानिसमा हैजा देखिने गर्छ। निर्मलीकरण गरेको पानी मात्रै पिउन विज्ञहरूको सुझाव छ। बागमती नदीमा जलविहार गरिएको छ। शनिबार बिहान नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको संयुक्त आयोजनामा जलविहार गरिएको हो। बागमती नदी महोत्सव अन्तर्गत कुपन्डोलबाट किर्तिपुरको सुन्दरी घाटसम्म जलयात्रा गरिएको आयोजकले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको आर्थिक क्षमता लगायतको अवस्था हेरेर न्यायालयले फैसला गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार साँझ नेपाल बार एसोसिएसनका प्रतिनिधि मण्डलसँग भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले अर्थतन्त्रको स्थिति नहेरी गरिने फैसला कार्यान्वयन गर्न नसकिने बताउनुभयो। छलफलका क्रममा एक उदाहरण दिँदै उहाँले अर्थतन्त्रको स्थिति तनखा बढाउन सक्ने खालको छैन भने यति यति तलब बढाऊ भनेर तिथिमिति तोकेर फैसला आएमा कार्यान्वयन गर्न व्यवहारिक रूपमा समस्या हुने टिप्पणी गर्नुभयो। उहाँले न्यायालयको पुनर्संरचना र सुधार गर्दा सम्बन्धित सबैको आनीबानी र व्यवहारमा पनि पुनर्संरचना गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा उहाँले सरकारले संविधान संशोधन गरेर प्रतिगमन ल्याउँछ भन्ने खालका भ्रममा विश्वास नगर्न कानुन व्यवसायीलाई आग्रह गर्नुभयो। करिब 2 खर्ब लागतको अप्पर अरुणमा विश्व ब्याङ्कले ऋण लगानी गर्ने प्रतिबद्धता पुनः दोहोऱ्याएको छ। छिमेकी मुलुक भारतले उप्पर अरुण निर्माणमा चासो राखेसँगै विश्व ब्याङ्क बाहिरिने आशंकाका बीच विश्व ब्याङ्कले लगानीबारे छिट्टै टुङ्गो लगाउने बताएको छ। उक्त आयोजनामा विश्व ब्याङ्कसहितका 6 दात्री निकायले संयुक्त रूपमा लगानी गर्ने समझदारी भइसकेको छ। तर अप्पर अरुणमा लगानी गर्न इच्छुक रहेको भारतले अनौपचारिक रूपमा चासो देखाएपछि फाइनेन्सियल क्लोजरको समय पछि धकेलिएको छ। यो सँगै अर्थ मन्त्रालयले जुन महिनामा वित्तीय व्यवस्थापन सम्झौता हुने भने पनि सम्झौता अनिश्चित बनेको छ। बिहिबार विश्व ब्याङ्कका नेपाल प्रतिनिधिले ऊर्जा मन्त्री दीपक कुमार खड्कासँगको भेटमा उपर अरुण निर्माणको काम छिट्टै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। सरकारले 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। मन्त्री खड्काले भन्नुभयो, विश्व ब्याङ्कको सहयोगमा बन्न लागेको उपर अरुण जलविद्युत आयोजनाको काम चाँडो सम्पन्न हुनेछ। विश्व ब्याङ्कका देशीय निर्देशक डेभिड सिस्लेनले अप्पर अरुण जलविद्युत आयोजना छिटो सम्पन्न हुने गरी अगाडि बढेको बताएका छन्। उनले नेपालको ऊर्जा र सिँचाइ क्षेत्रको विकासमा विश्व ब्याङ्कको सधैँ साथ र सहयोग रहने र अगाडि बढ्ने बताएका छन्। अप्पर अरुण निर्माणमा विश्व ब्याङ्क प्रतिबद्ध छ भन्ने सुनाउनु भयो। बैठकमा सहभागी ऊर्जा मन्त्रालयका विकास सहायता महाशाखा प्रमुख सन्दीप कुमार देवले भन्नुभयो, बाहिर आएका हल्लाको विषयमा कुरा भएन, लगानी गर्न प्रतिबद्ध छौँ भन्नुभएको छ। अध्ययनका अनुसार आयोजनाको कुल लागत, निर्माण अवधिको ब्याज, मूल्य वृद्धि लगायत सहित 1 अर्ब 85 करोड अमेरिकी डलर अनुमान गरिएको छ। यसमा विश्व ब्याङ्कले 82 करोड 50 लाख अमेरिकी डलर र एडिबीले 15 करोड अमेरिकी डलर लगानी गर्नेछन्। त्यसका अतिरिक्त युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको 50 करोड, जाइकाको 15 करोड लगानी रहनेछ। आयोजनामा पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेकको 10 करोड डलर, साउदी अरेबिया फन्डको 10 करोड डलर छ। छवटा निकायले 1 अर्ब 82 करोड अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाको लागि मुआब्जा वितरण, प्रसारण लाइन, सबस्टेसन निर्माण समेत गर्नुपर्छ। यसका लागि आन्तरिक ऋण र सर्वसाधारणलाई सेयर बिक्री गरी उठाउने तयारी छ। आयोजना 70% ऋण र 30% स्वपुँजी लगानीको मोडालिटीमा बन्नेछ। अरुण तेस्रो सहित 3वटा आयोजना निर्माणको लागि नेपालले भारतीय कम्पनीलाई जिम्मा दिएको छ। अप्पर अरुण चीनसँग नजिक रहेको आयोजना भएकाले भारतलाई दिँदा भूराजनीतिक संवेदनशीलता ख्याल गर्नुपर्ने अवस्था रहेको मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले वित्तीय लगानीको विषयमा हस्ताक्षर हुन केही ढिलाइ भए पनि विश्व ब्याङ्कसँग नियमित छलफल भइरहेको र आयोजना निर्माणमा प्रतिबद्ध रहेको बताएको छ। कुनै देशले चासो राख्न सक्छ, हाम्रो प्राथमिकता ऋण लिएर भए पनि आफै बनाउने भन्ने हो, अर्थ मन्त्रालयका एक अधिकारीको भनाइ छ। ऋण सम्झौतामा ढिलाइ हुँदा आशंका पैदा हुनु स्वाभाविक हो, तर विश्व ब्याङ्कले ऋण लगानीमा प्रतिबद्धता देखाएकै छ। अप्पर अरुणमा सिधै विश्व ब्याङ्कको मात्रै लगानी नभएर छवटा दात्री निकायसँगै भएकाले सजिलै पछि हट्न सक्ने अवस्था नरहेको उनको दाबी छ। सबै लगानी विश्व ब्याङ्कले गर्ने होइन, उसको नेतृत्वमा छवटा दात्री निकाय लगानी गर्न सहमत छन्, उहाँको भनाइ छ। अहिले छलफलमै रहेकाले सेप्टेम्बरमा ऋण सम्झौता हुने विश्वास छ। विश्व ब्याङ्कसँग हुने सम्झौतालाई मन्त्रालयको विवरणमा समेत राखेको छ। गत वैशाखमा तत्कालीन अर्थमन्त्री वर्षमान अमेरिका भ्रमणमा रहेका बेला विश्व ब्याङ्कका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरबीच लगानी गर्ने सैद्धान्तिक सहमति भएको थियो। गत वर्ष विश्व ब्याङ्कले अग्रिम रूपमा 60 लाख डलर सहुलियत ऋण उपलब्ध गराइसकेको छ। त्यसअघि 2079 भदौमा स्वदेशी लगानीतर्फ जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेडको नेतृत्वको लगानीकर्ताको समूहले स्ववित्तीयकरण मार्फत 53 अर्ब 14 करोड लगानी गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उत्पादित विद्युतलाई पावर हाउसदेखि करिब 6 किलोमिटरको 400 केभी डबल सर्किट प्रसारण लाइन निर्माण गरी हैटार सङ्खुवासभा स्थित सब स्टेसनमा जोडिने योजना छ। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा रहेको यो आयोजना पिकिङ रन अफ रिभरमा आधारित छ। हालसम्मको अध्ययन अनुसार अरुण नदीमा 183 मिटर लामो र करिब 100 मिटर उचाइको बाँध निर्माण गरी 8.5 किलोमिटर लामो सुरुङ मार्फत पानी ल्याई छेग्राक स्थित भूमिगत जलविद्युत गृहमा खसालिनेछ। नेपाल चीन सीमा क्षेत्र किमानथाकाबाट करिब 15 किलोमिटरको दूरीमा आयोजना बन्दैछ। 2075 असोजमा मन्त्रिपरिषदको बैठकले माथिल्लो अरुण नेपाल विद्युत प्राधिकरण अन्तर्गतको कम्पनीलाई निर्माण गर्न जिम्मा दिने निर्णय गरेको थियो। विद्युत प्राधिकरणले जग्गा अधिग्रहण, पहुँच मार्ग निर्माणको काम गरिरहेको छ। उत्तरी गोर्खाको धारचे गाउँपालिका 5 सिङ्ला स्थित रेसेमा पहिरोमा बेपत्ता भएका थप एकजनाको शव 7 दिनपछि फेला परेको छ। अरुणघाट गाउँपालिका 8 लामा गाउँका 24 वर्षीय रमेश परियारको शव शनिबार बिहान भेटिएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। परियारको शव घटनास्थलदेखि करिब 2 किलोमिटर तल रेसे खोलामा फेला परेको श्रेष्ठले बताउनुभयो। ट्र्याक्टर चालक परियार घटनाको अघिल्लो दिन शनिबार साँझ रेसेमा पुगेर स्थानीय जितबहादुर गुरुङको कृषि फार्ममा बास बसेका थिए। त्यही बेला पहिरोमा परेर बेपत्ता भएका थिए। गत आइतबार रेसेमा भएको भीषण पहिरोमा परेर 5 जना बेपत्ता भएका थिए। बेपत्ता भएका 70 वर्षीय सुलाल कान्छा गुरुङ, 37 वर्षीय जितबहादुर गुरुङ, 33 वर्षीय रेशम गुरुङ र 35 वर्षीय कान्छी गुरुङको यसअघि नै शव फेला परेको थियो। पहिरोमा परेर सोही ठाउँका 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खमबहादुर गुरुङ घाइते भएका थिए। घाइतेहरूको काठमाडौँ स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अबको क्रममा त्रिशुलीमा गोताखोरहरूले गरिरहेको सङ्घर्ष र पाएको दुःख सम्बन्धी प्रसङ्ग। साउने झरीसँगै उर्लदो खहरे मिसिएको त्रिशुलीको बहाव उच्च छ। बर्खायाममा लेदो मिसाएर आउने त्रिशुली सङ्लो हुने कुरै भएन। हाई करेन्टका कारण गोताखोर कुनै ठाउँमा स्थिर भएर खोजी गर्न सक्ने अवस्था छैन। त्रिशुलीको मध्य भेलमा पुग्ने बित्तिकै थकित हुने अवस्था छ। तर सशस्त्र प्रहरीको गोताखोर टोली 21 दिनदेखि अनवरत रूपमा त्रिशुलीको भेलमा हेल्लिएको हेल्लियै छ।
गोताखोरले चितवनको सिमलतारदेखि भारतको गण्डक नहरसम्म 21 दिनसम्म खोजी गर्दा समेत दुईवटा बस र 41 यात्रुको अवस्था अझै अज्ञात छ। पछिल्लो समय केही दिन दिउँसो पानी नपरेकाले खोजी तथा उद्धारमा केही सहज त भएको छ, तर राति पानी परेका कारण त्यत्तिकै असहज पनि। त्यसका बावजुद गोताखोरहरू दिनभर खोजीमा जुट्छन्। खोजी गरिसकेको ठाउँमा केही सङ्केत गरेर साँझ निर्थुक्क हुँदै गोताखोर कुरिन्टारको उकालो चढ्छन्। तर रातभरको पानीले अघिल्लो दिन लगाएको सङ्केत चिन्न सक्ने अवस्था हुँदैन। नदीको सतह बढ्छ अनि फेरि रहन भुल्ल। पहिले खोजेको ठाउँमा दोहोऱ्याइ तेह्राइ होइन, दर्जन बढी पटक पनि खोजिन्छ, तर अवस्थामा केही फरक छैन। करिब 65 यात्रुसहित हराएका दुई बस हराएको छ। 24 फेला परे पनि 41 यात्रुको अत्तोपत्तो छैन। दुर्घटनाको सुरुवाती दिनमा नदी किनारमा बाक्लो सङ्ख्यामा उपस्थित भएका आफन्तजनहरू अहिले आस मारेर घर फर्किसके। गोताखोरहरू भने अझै आस मारेका छैनन्, त्रिशुलीमा दिनौँ हेलिएका छन्। यसरी त्रिशुलीमा 21 दिनसम्म हेलिने गोताखोरका कमान्डर रहनु भएको छ सशस्त्र प्रहरीका सही रमेश थापा। बङ्गलादेशमा गएर पहिलोपटक गोताखोर तालिम लिनुभएका उहाँ 12 वर्षसम्म निरन्तर गोताखोरीमा सक्रिय रहनु भएको छ। यो 12 वर्षमा उहाँले निकै उतार चढाव देख्नुभयो। केही व्यक्तिलाई जीवितै उद्धार गर्दा संसार जिते जस्तो भान भयो। अहिले 21 दिनसम्म खोज्दा पनि सबै मान्छेको शव नभेटिँदा उहाँ चिन्तित देखिनु भएको छ। जो जहाँको भए पनि बेपत्ता हुनुभएको छ। सास नभए पनि लास मात्रै उपलब्ध गराउन पाए पनि एउटा चित्त बुझाउने बाटो हुन्थ्यो, उहाँले भन्नुभयो। तर अहिलेसम्म भेट्न नसक्दा निकै दुःख लागेको छ। गोताखोर कमान्डर रमेश थापाको टोली बिहानै खाजा खाएर त्रिशुली नदीमा पुग्छ। कमान्डर थापाको साथमा 19 जनाको गोताखोर टोली पालै पालो त्रिशुलीमा हेलिन्छ। दिउँसोभर घाम पानी नभनी बेपत्ताहरूको खोजीमा जुट्छन्। यसरी नदीमा पस्नु निकै पीडादायी हुन्छ। 99% जोखिम नै हो, बाँकी 1%को आशमा पानी मुनि जान्छौँ। गोताखोर कमान्डर थापाको भनाइ छ, गोही घिस्रिए जसरी ढुङ्गा समाउँदै नदीभित्र पस्छौँ। नदीले बगाएर ल्याएका गेग्रान ढुङ्गा मुढाले हिर्काएर घाइते समेत बनाउँछ। स्थलचर प्राणी मान्छे जलचरको रूपमा काम गर्नुपर्दा निकै कठिन हुने उहाँको अनुभव छ। पानीमा जति गहिराइमा गयो त्यति गाह्रो हुन्छ। उहाँको भनाइ छ, नेपालको हकमा 33 फिट गहिराइमा पुगेपछि 6 लिटर फोक्सो थियो भने खुम्चिएर 3 लिटरमा आउँछ, अर्थात् आधा खुम्चिसक्छ। यो पानीको प्रेसरको कारण हो। फोक्सो खुम्चिएपछि स्वाभाविक रूपमा असहज हुन्छ। अर्कोतर्फ पानीभित्र देखिन भन्दा पनि इसाराले छोएर काम गर्नुपर्दा असहज हुने उहाँको भनाइ छ। यस्तो जोखिम मोलेर खोजी तथा उद्धारमा जुटेको विषय उहाँहरू सकेसम्म घर परिवारलाई सुनाउनुहुन्न। हामी गोताखोरलाई भन्दा तनाव आफन्त घर परिवारलाई हुने रहेछ। त्यसैले यस्ता धेरै कुराहरू म घर परिवारमा सेयर नै गर्दिनँ। यता सशस्त्र प्रहरीका गोताखोरहरू 8 वर्षसम्म बिमा र भत्ता बिनै उद्धारमा खटिए। बङ्गलादेशमा तालिम गरेर आएका केही गोताखोरले राजीनामा समेत दिएका थिए। ज्यान जोखिममा राखेर भेलमा हेलिने गोताखोरलाई व्यवस्था गरेको भन्दै प्रश्न उठेपछि सशस्त्र प्रहरी प्रमुख शैलेन्द्र थापाको पालाबाट गोताखोरलाई भत्ता दिने निर्णय भएको थियो। 8 असोज 2077को मन्त्रिपरिषद बैठकले सशस्त्र प्रहरीका गोताखोरलाई 10 लाखको बिमा, काम गरेका दिन 300का दरले भत्ता दिने निर्णय गरेको थियो। अहिले पनि त्यही सुविधामा काम गरिरहेका छन्। यो भत्ता दिनका लागि दिए जस्तो मात्रै देखिन्छ। त्यसैले साथीहरू बरु भत्ता चाहिँदैन, जोखिम मोल्न नपरे हुन्छ भन्नुहुन्छ। एक गोताखोरको भनाइ छ, यसलाई मैले नराम्रो हिसाबले भन्न खोजेको होइन, त्यति जोखिम छ मात्र भन्न खोजेको हो। सशस्त्र प्रहरीका डिआइजी राजु अर्यालले 2 वर्षअघि मार्मिक ढङ्गले गोताखोरको व्यथा सुनाउनु भएको थियो। 27 जेठ 2079मा 20 जना प्रशिक्षार्थीलाई दीक्षित गर्ने कार्यक्रममा अर्यालले भन्नुभएको थियो, गोताखोर बिरामीलाई भेन्टिलेटरमा पठाए जस्तै हो। बिरामी भेन्टिलेटरमा पठाउँदा अक्सिजन लगाएर पठाउँछौँ, फर्केर आउँदा आउला नआउला भन्ने दुविधा कायमै हुन्छ। गोताखोर पनि अक्सिजन लगाएर पानीमा डुब्छन्, गहिराईमा पुग्छन्, फर्केलान् नफर्केलान् भन्ने हुन्छ। कतिसम्म खोज तथा उद्धारका लागि जाँदा र आउँदा लाग्ने बाटोको समयको दिन बापत समेत गोताखोरलाई भत्ता उपलब्ध नहुने गरेको उहाँको भनाइ छ। गोताखोरलाई कम्तीमा मासिक भत्ता हुनुपर्ने माग सशस्त्र प्रहरी हेडक्वार्टरमा गरिरहेको सशस्त्र प्रहरीका डिआइजी तथा प्रवक्ता कुमार नेउपानेले बताउनुभयो। 2069सम्म सशस्त्र प्रहरी बलसँग पानीमुनि गएर खोज तथा उद्धार गर्न सक्ने दक्ष जनशक्ति थिएन। दुर्घटना तथा विपदका कारण नदी, ताल, तलैया, पोखरी मुनि गएर खोज तथा उद्धार गर्नुपर्ने भएपछि सशस्त्र प्रहरीले गोताखोरको आवश्यकता महसुस गरेको थियो। 25 जना सुरक्षाकर्मीलाई 2069 वैशाखमा पहिलोपटक गोताखोर तालिमका लागि बङ्गलादेश पठाएको थियो। 30 वैशाख 2069देखि 31 साउन 2069सम्म गरी 3 महिना तालिम गरेर 25 जनाको टोली काठमाडौँ फर्किएको थियो। बङ्गलादेशमा तालिम गरेर आएको गोताखोरको टोलीले नै 2076 सालसम्म काम गरेको थियो। गोताखोरको काम अत्यन्त जोखिमपूर्ण हुन्छ। थोरै मात्रै सन्तुलन नमिलेको अवस्थामा ज्यान तलमाथि हुने जोखिम देखिएपछि 6 जना गोताखोरले राजीनामा दिएका थिए। अहिले बङ्गलादेशमा तालिम गरेर आएका गोताखोरमध्ये 16 जना मात्रै सङ्गठनमा रहेको सशस्त्र प्रहरीका प्रवक्ता नेउपानेको भनाइ छ। तर सशस्त्र प्रहरीले आफैले तालिम दिएर गोताखोर उत्पादन गर्दै आएको छ। पहिलोपटक 9 असोज 2076देखि 26 कार्तिकसम्म बराबाइनी पक्ली सुनसरीमा गोताखोर तालिम सञ्चालन भएको थियो। 19 जना सशस्त्र प्रहरीले तालिम लिएका थिए।
त्रिशुली, कोशी नदी, फेवाताल, कुलेखानी लगायतका फरक फरक भौगोलिक स्थान तथा वातावरणमा प्रशिक्षण गराइन्छ। विशेष गरी सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुलिन्टारमा गोताखोरको तालिम दिने गरिन्छ। गत 21 असारमा मात्रै 19 जना प्रशिक्षार्थी गोताखोर तालिम प्राप्त गरेसँगै अब सशस्त्र प्रहरीसँग गोताखोरको संख्या 110 पुगेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजनैतिक स्थायित्वको जगमा आर्थिक परिवर्तनका लागि संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताउनु भएको छ। शनिबार नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। यसअघि छिटो छिटो सरकार परिवर्तन हुँदा अस्थिरता भएको भन्दै राजनैतिक स्थायित्वका लागि अहिलेको गठबन्धन बनेको उहाँको भनाइ थियो। चितवनको भरतपुर अस्पतालमा केही साता अगाडि जोडिएको एमआरआई मेसिनको एम्प्लिफायर चट्याङका कारण बिग्रँदा सेवा बन्द भएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्णप्रसाद पौडेलले दिएको जानकारी अनुसार 16 गते परेको चट्याङले मेसिनमा जडान गरिएको एम्प्लिफायर बिग्रिएको थियो। अस्पतालका रेडियोलोजी विभागका प्रमुख डाक्टर केशव पौडेलले चट्याङले बिग्रिएको सामान जर्मनीबाट मगाउनु पर्ने बताउनुभयो। अर्थिङ भए पनि मेसिनमा चट्याङले क्षति गरेको डाक्टर पौडेलले बताउनुभयो। जर्मनीबाट सामानको अर्डर भइसकेको भन्ने सुनेको छु, केही दिनमा नै नेपाल आउने र जडान गर्ने भन्ने सूचना छ, पौडेलले भन्नुभयो। चाँडै नै सेवा सुचारू हुने विश्वासमा छौँ। झापामा नगदे बालीका रूपमा लगाइने सुपारी खेती भरपर्दो आम्दानीको स्रोत बन्दै गएको छ। कम लगानीमा राम्रो प्रतिफल दिने भएकाले त्यहाँका किसान सुपारी खेतीतर्फ आकर्षित भएका छन्। झापाको बुद्ध शान्तिका रुद्रप्रसाद पोखरेलले 2 बिघाभन्दा बढी जमिनमा सुपारी खेती गर्नुभएको छ। व्यापारी बगानमै आएर सुपारी खरिद गर्ने भएकाले बजारको चिन्ता छैन। वार्षिक 5 लाखभन्दा बढी आम्दानी भइरहेको छ। मेहनत गर्ने हो भने, गोडमेल गर्ने हो भने आम्दानी अझै बढाउन सकिन्छ, उहाँको भनाइ छ। सुपारीले अन्य बालीलाई असर नगर्ने भएकाले यसतर्फ आकर्षण बढेको बुद्ध शान्तिका चन्द्रशेखर पौडेलको भनाइ छ। मैले 1 बिघा 12 कट्ठा जमिनमा सुपारी खेती गरेको छु। सुपारीको बारीभित्रै सिजन अनुसार तरकारी रोपाई र मकै खेती गरेको छु। सुपारीबाट मात्रै वार्षिक 3 लाखभन्दा बढी आम्दानी भइरहेको छ। अरू खेती लगाउँदा हात्तीले नोक्सानी गर्ने भएकाले नगदे बाली सुपारी खेतीमा लागेको अर्का किसान निर्मल भट्टराईको भनाइ छ। उहाँका अनुसार सुपारीका दानासँगै यसको पत्ताबाट दुना टपरी बनाउन सकिन्छ। सुपारीको बोटमा फल लागेदेखि नै व्यापारीले अग्रिम भुक्तानी गर्ने गरेको अर्का किसान बिन्दु पौडेलको भनाइ छ। बिरुवा लगाएको 7 वर्षदेखि यसले फल उत्पादन गर्न सुरु गर्छ। त्यसपछि निरन्तर यसबाट वार्षिक रूपमा आम्दानी भइरहेको छ। राज्यले उन्नत जातका सुपारीका बिरुवामा लगानी गर्दै किसानको उत्पादनलाई बजारीकरणमा समन्वयन गरिदिने हो भने सुपारी खेती गर्ने किसानको आम्दानी बढ्दै जाने स्थानीय प्रेम राईको भनाइ छ। पहिले घर आँगन सजाउनका लागि सुपारीका बिरुवा रोप्ने गरिन्थ्यो। पछिल्लो समय सुपारी खेती व्यावसायिक रूपमा गर्दै वार्षिक लाखौँ रुपियाँ आम्दानी भइरहेको छ, उहाँको भनाइ छ। जिल्लामा 2 महिनाको अवधिमा 1 करोड 80 लाख रुपियाँ मूल्य बराबरको सुपारीको बिरुवा बिक्री भएका छन्। सुपारी खेती विस्तार हुन थालेपछि बिरुवाको माग वात्तै बढेको व्यवसायीहरूको भनाइ छ। सुपारी उत्पादन किसान सङ्घ नेपालका अध्यक्ष नीलकण्ठ तिवारीले जेठ र असार महिनामा स्थानीय सुपारी नर्सरीबाट 1,50,000 बिरुवा बिक्री भएको बताउनुभयो। अहिले बर्खाको समयमा किसानहरूले सुपारीका बिरुवा रोप्ने गरेका छन्। उहाँले भन्नुभयो, अन्न बालीको तुलनामा बढी आम्दानी हुने भएकाले झापामा सुपारी खेतीको लहर चलेको छ। मेचीनगर 11 धैजनमा निजी नर्सरी सञ्चालन गर्दै आउनुभएका नारायण रिजालले यसपालि सुपारीको बिरुवाको माग धान्न हम्मे हम्मे भइरहेको बताउनुभयो। जिल्लामा सुपारी खेती विस्तारसँगै बिरुवाको माग बढेको उहाँको ठम्याइ छ। उहाँले यसपालिको बर्खे अवधिका लागि भनेर 15,000 बिरुवा हुर्काउनु भएको थियो। असारसम्ममा 10,000 बिरुवा बिक्री भइसकेको छ र अब 5,000 बिरुवा नर्सरीमा रहेको उहाँले जानकारी दिनुभयो। बिक्री भएका 10,000 बिरुवाबाट उहाँले 12 लाख रुपियाँ आम्दानी गर्नुभएको छ। किसानहरूले सुपारीका बिरुवा प्रतिगोटा 100 देखि 120 रुपियाँसम्म किनेर लैजाने गरेका छन्। जिल्लाको मेचीनगर, बुद्ध शान्ति, अर्जुनधारा लगायतका क्षेत्रमा दर्जनौं अनुभवी किसान र सुपारी सहकारीले सुपारीका बिरुवा बिक्री गर्दै आएका छन्। सहकारीले उत्पादन गरेका बिरुवा समेत खरिद गरेर किसानलाई बेच्दै आएको छु, उहाँको भनाइ छ। माग अनुसारको बिरुवा उपलब्ध गराउन गाह्रो भइरहेको छ। भारतीय व्यापारीले टिस्यु कल्चर गरिएको हाइब्रिड जातको र 3 वर्षमै फल्ने भनेर ग्रामीण क्षेत्रमा डुलाएर बिक्री गर्दै आएको सुपारीका बिरुवासँग भने किसानहरू होसियार हुनुपर्ने नर्सरी व्यवसायी रिजालको भनाइ छ। सुपारीको बिरुवा रोपेको 6 वर्षमा फल्ने हो, 3 वर्षमा होइन, उहाँले भन्नुभयो। स्थानीय किसानहरू होसियार हुनुहोस्। टिस्यु कल्चर गरेको सुपारीको बिरुवा हुँदैन। सुपारीका बिरुवामा झापा आत्मनिर्भर रहेको हुँदा आयातित बिरुवा प्रयोग नगर्न उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा काभ्रेपलाञ्चोकको आलु ब्रान्डिङ गर्न थालिएको छ। आलुको हब मान्ने यस जिल्लाको पनौती नगरपालिका 3 कुसादेवीमा आलु भण्डारणसहित प्याकेजिङ थालिएको हो। आलु सुपर जोनका रूपमा जिल्लाको चिनारी बनाउन तथा त्यहाँको आलुको गुणस्तरीयतालाई प्रचार प्रसार गर्न स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी ब्रान्डिङ गर्ने ध्येयले प्याकेजिङ सुरु गरिएको जनाइएको छ।
प्रारम्भिक चरणमा हाल 2 किलो, 3 किलो र 5 किलो तौलमा आलुको प्याकेजिङ हुने गरी ब्रान्डिङ सुरु गरिएको खाद्यान्न तथा बिउ आलु अलैँची फलफुल नर्सरी उद्योगका सञ्चालक राजेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार स्थानीय स्तरमा उत्पादित आलुको ब्रान्डिङ सहित बजारीकरण थालिएको छ। हाललाई एकतले भवनबाट भण्डारण सहित प्याकेजिङ थालेका छौँ। अब चालु आर्थिक वर्षमा भवनको निर्माण थप्दै प्याकेजिङको परिणाम बढाउनेछौँ। उद्योगलाई भण्डार कक्ष र प्याकेजिङ सुरुवातका लागि परियोजनाले गत आर्थिक वर्षमा पहिलो चरणमा 14 लाख रुपियाँ सहयोग दिएको थियो। नेपालमा निजी विद्युतीय गाडीको प्रयोग बढिरहेका बेला सार्वजनिक यातायातमा पनि दुई दात्री निकायले सरकारलाई बल दिने भएका छन्। जर्मन सहयोग नियोग र ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युटले नेपालमा विद्युतीय सार्वजनिक यातायातमा संयुक्त रूपमा लगानी गर्न लागेका हुन्। सार्वजनिक यातायातमा विद्युतीय साधन बढाउने उद्देश्यले नेपालमा 3500 विद्युतीय बस गुडाउने प्रक्रिया अगाडि बढाइएको छ। विद्युतीय बससँगै 100वटा फास्ट डिसी चार्जर जडान गर्न टेन्डर आह्वान गरिएको छ। गाडी आपूर्तिकर्तालाई सर्टलिस्टका लागि जीजीजीआईले गरेको टेन्डर अनुसार अगस्त 9 सम्म सहभागी हुन पाइनेछ। सस्टेनेबल इलेक्ट्रोनिक ट्रान्सपोर्ट फर नेपालका लागि विद्युतीय मिनी र माइक्रो बस विक्रेता सहभागी हुन पाउनेछ। परियोजनाले सार्वजनिक यातायात सञ्चालकलाई खरिदमा केही सहुलियत दिनेछ। जीजीआईले विद्युतीय गाडी खरिद गर्नेलाई सहुलियत, ऋण अफर, सुरुमा गाडी सञ्चालन गर्दा घाटा बिहोर्ने लगायतका सुविधा दिने उल्लेख गरेको छ। परियोजना अन्तर्गत 3500 विद्युतीय माइक्रो बिक्री गर्ने लक्ष्य राखिएको छ। गाडीसँगै चार्जर उपलब्ध गराइनेछ। परियोजना अन्तर्गतका गाडीमा e ticketing machine, GPS device, मर्मत सम्भार सम्झौता, e ticketing digital online ecosystem हुनेछ। परियोजनाका लागि कम्तीमा दुईवटा आयातकर्तालाई छनौट गरिनेछ। नेपालमा करिब 1200 मिनी बस र 700 माइक्रोबस सञ्चालनमा रहेका छन्। 60% बढी स्वरोजगार व्यवसायी छन्। चार्जिङ स्टेसन सम्बन्धी दोस्रो परियोजना छ। 100वटा फास्ट डिसी चार्जर राख्ने, चार्जर सप्लाई गर्नेले सप्लाई स्टेसन स्थापना र निश्चित अवधिका लागि मर्मत सम्भार गर्नुपर्नेछ। सुरुमा 35 दिनको म्याद राखेर असार 6 गते सूचना जारी गरिएकोमा साउन 10 गतेसम्मको म्याद पुनः थप गरेर 25 गतेसम्म खुलाइएको छ। परियोजना कार्यान्वयन गर्न दुईवटा समिति रहेका छन्। स्टियरिङ कमिटीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव संयोजक रहनु भएको छ। पूर्वाधार निर्माण तथा यातायात महाशाखा सहसचिव, वन तथा वातावरण मन्त्रालयका सहसचिव, अर्थ मन्त्रालयका सहसचिव, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव, यातायात व्यवसायी, महिला यातायात उद्यमी, वित्तीय संस्था र दुई संस्थाका एक एकजना प्रतिनिधि रहेका छन्। यसमा भौतिक पूर्वाधार मन्त्रालयका यातायात शाखाका सिनियर डिभिजनल इन्जिनियर सदस्य सचिव रहनु भएको छ। उक्त कमिटीमा यातायात व्यवस्था विभागका निर्देशक, वन तथा वातावरण मन्त्रालयका उपसचिव, नेपाल विद्युत प्राधिकरणको energy efficiency and loss reduction डिपार्टमेन्टका निर्देशक रहनु भएको छ। त्यस्तै प्रतिनिधि सदस्यहरूमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, Electronic Vehicle Association of Nepal, GGGI र सदस्य सचिवमा भौतिक मन्त्रालयकै सिनियर डिभिजनल इन्जिनियर रहने व्यवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं वर्किङ कमिटीका संयोजक कृष्णराज पन्तले सस्तो र सहज रूपमा विद्युतीय सार्वजनिक यातायात उपलब्ध गराउने उद्देश्यले परियोजना कार्यान्वयनको प्रक्रियामा रहेको छ। परियोजनाले अहिले बजारमा पर्ने मूल्यभन्दा केही सस्तोमा गाडी उपलब्ध गराउन सक्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा विद्युतीय माइक्रोको सञ्चालन गर्न दिने नदिने भन्ने विषयमा प्रश्न उठेको छ। उहाँले भन्नुभयो, अरू ठाउँका लागि परियोजना फाइदाजनक हुन सक्छ। अब व्यवसायीलाई के फाइदा हुन्छ त? समितिमा प्रतिनिधित्व गरिरहेका नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले ग्लोबल टेन्डर हुँदा सस्तोमा गाडी पाउने सम्भावना रहेको बताउनुभयो। अहिले बजारमा कति मूल्यमा आयात हुन्छ बाहिर थाहा हुँदैन। अध्यक्ष सुवारले भन्नुभयो, बजारमा पाइने मूल्यभन्दा केही कम हुन्छ कि परियोजना नै ब्याङ्क ग्यारेन्टी बस्ने हुँदा सहज हुन्छ। परियोजनाले सार्वजनिक यातायातलाई विद्युतीकरण गर्ने उद्देश्य लिए पनि नेपालीले के के सुविधा पाउँछन् भन्ने स्पष्ट छैन। समितिका सदस्य सचिव सुरेश श्रेष्ठले विद्युतीय सार्वजनिक यातायात खरिद गर्नेलाई 1000 युरो अनुदान उपलब्ध गराउने उद्देश्य रहेको बताउनुभयो। अहिले ग्राहकले बजारमा खरिद गर्ने विद्युतीय सार्वजनिक यातायातभन्दा परियोजनाबाट खरिद गर्दा सस्तो पर्छ। श्रेष्ठको भनाइ छ, ब्याङ्क ब्याजदरमा केही सहुलियत र ब्याङ्क ग्यारेन्टी नै परियोजना बस्छ। परियोजनाले विद्युतीय माइक्रो उत्पादनहरूलाई सूचीकृत गर्नका लागि ग्लोबल टेन्डर आह्वान गरेको छ। त्यसमध्ये दुईदेखि तीनवटा कम्पनी परियोजनाले छनौट गर्नेछ। ती कम्पनीसँग ग्राहकले आफू अनुकूलको गाडी खरिद गर्न सक्छन्। कम्तीमा 150 भन्दा बढी रेन्ज दिने गाडीको स्पेसिफिकेसन सहित सहभागी हुन टेन्डर आह्वान भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर श्रेष्ठले थप भन्नुभयो, उनीहरूले रेन्ज अनुसार मूल्य राखेर टेन्डरमा सहभागी हुन्छन्। नेपालको महिला बीच भलिबल टोलीले भुटानमा जारी काबा बीच भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। भुटानको थिम्पूमा भइरहेको प्रतियोगिताको फाइनलमा नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तान ए टिमलाई 2-0को सेटमा पराजित गर्दै च्याम्पियन बनेको हो। नेपालले उज्बेकिस्तान एलाई 21-17, 21-14ले पराजित गरेको। नेपालले खेलेको सबै 5 खेलमा अपराजित रहँदै उपाधि जितेको हो।
घरेलु टोली फ्रान्स पेरिस ओलम्पिकको पुरुष फुटबलमा सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार राति भएको खेलमा अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै फ्रान्स अन्तिम चारमा प्रवेश गरेको हो। बाडेमा भएको खेलमा फ्रान्सका लागि जिन फिलिप माटेटाले 5औं मिनेटमै गोल गरी अग्रता दिलाएका थिए। त्यही गोल नै फ्रान्सको जितमा निर्णायक बन्यो। अर्जेन्टिनाले बराबरी गोल फर्काउने प्रयास गरे पनि सफल भएन। खेलपछि दुवै टिमका खेलाडी बीच हात हालालको स्थिति बनेको थियो। फ्रान्सले अब सेमिफाइनलमा इजिप्टसँग खेल्नेछ। इजिप्टले क्वार्टर फाइनलमा पारागोईलाई पेनाल्टी सुटआउटमा 5-4ले पराजित गरेको हो। इजिप्टका लागि सुटआउटमा पाँचै खेलाडीले गोल गरेका थिए। पारागोएका पेरेजले गोल गर्न असफल रहे। निर्धारित समयमा 1-1 को बराबरीमा खेल सकिएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो। भारत र श्रीलङ्का बीचको पहिलो ओडिआई खेल बराबरमा सकिएको छ। 231 रनको लक्ष्य पछ्याएको भारत 47.5 ओभरमा 230 रनमा अल आउट भयो। भारतलाई अन्तिम 15 बलमा जित्नलाई 1 रन चाहिँदा हातमा 2 विकेट थियो। तर कप्तान चरित असलङ्काले स्पिन बलिङ गर्दै 48औं ओभरको चौथो बलमा शिवम दुबे र पाँचौं बलमा अर्शदीप सिंहलाई एलबिडब्लु आउट गर्दै खेल नाटकीय रूपमा ट्राई गराएका थिए। सुपर ओभर नहुँदा पहिलो ओडिआई बराबरीमा सकिएको छ। कप्तान रोहित शर्माले 47 बलमा 7 चौका र 3 छक्का सहित सर्वाधिक 58 रन बनाए। शुभम गिल 16, विराट कोहली 25, वासिङटन सुन्दर 5, श्रेयस अय्यर 23, लोकेश राहुल 31 र अक्षर पटेल 33 रनमा आउट भए। यसअघि कोलम्बोमा टस जितेर पहिला ब्याटिङ रोजेको श्रीलङ्काले 50 ओभरमा 8 विकेट गुमाउँदै 230 रन बनाएको थियो। श्रीलङ्काका युवा अलराउन्डर दुनितले 65 बलमा 7 चौका र 2 छक्का सहित सर्वाधिक 67 रन बनाएका थिए। फिल्म होस्टेलको तेस्रो श्रृङ्खलाको प्रदर्शन मिति घोषणा भएको छ। छायाङ्कन सुरु नहुँदै निर्माताले फागुन 16 गते फिल्म आउने जनाएका छन्। सो मितिमा नेपाल र अन्तर्राष्ट्रिय बजारमा समेत प्रदर्शन हुने निर्देशक शासन कणेलको भनाइ छ। छायाङ्कन भने भदौ 21 गतेदेखि गर्ने तयारी छ। फिल्मको शीर्ष भूमिकामा कन्टेन्ट क्रिएटर पारस बम अर्थात् कुलवाई, गायक रियान गिरी, पदम तामाङ र टिकटकर सिमरन पन्त अनुबन्धित भइसकेका छन्। यो फिल्मबाट एकजना स्टार किडले डेब्यू गर्ने पक्का भएको छ। हास्य कलाकार केदार घिमिरे माग्ने बुढाका छोरा आशिषले यो फिल्मबाट डेब्यू गर्ने पक्का भएको छ। आशिषले बाल्यकालमा हास्य टेली श्रृङ्खला मेरी बासेमा आफ्ना पितासँग धुन्धुकारी नामक छोराको भूमिकामा अभिनय गरेका थिए। घिमिरेकी पत्नी सीतादेवी तिमिल्सिनाले पनि सानो संसारबाट फिल्ममा डेब्यू गर्दैछिन्। यो फिल्म दशैं घटस्थापनामा रिलिज हुँदैछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। पेरिस ओलम्पिकमा महिला बक्सिङ खेलका क्रममा भएको विवादबारे अन्तर्राष्ट्रिय ओलम्पिक समितिले विज्ञप्ति जारी गरेको छ। ओलम्पिकमा अल्जेरियन बक्सर इमान खालिफ र इटालियन बक्सर एलेन्जा किरिनी बीचको खेलमा विवाद भएको हो। खलिफ र करिनी बीचको खेल 46 सेकेन्डपछि सकिएको थियो। इटालियन मुक्केबाज एन्जेला कारिनी खेलको 30 सेकेन्डमै मुक्का खाएपछि आफ्नो हेड गियर मिलाउन प्रशिक्षक कहाँ गइन्। दोस्रो पटक खेल सुरु भएको केही सेकेन्डपछि उनले थप खेल्न अस्वीकार गरिन्। त्यसपछि अल्जेरियन बक्सर इमान खलिफका विषयमा विवाद सुरु भयो। उनी पुरुष भएको दावी गरियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी र पेरिस ओलम्पिकको बक्सिङ युनिटले यस विवादमा संयुक्त रूपमा विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा उनीहरूले प्रत्येक व्यक्तिलाई बिना भेदभाव खेलकुदमा सहभागी हुने अधिकार रहेको उल्लेख गरेका छन्। जारी विज्ञप्तिमा सबै खेलाडीले योग्यता र प्रवेश नियमअनुसार पेरिस ओलम्पिकको बक्सिङ प्रतियोगितामा सहभागिता जनाइरहेको दावी गरिएको छ। साथै सबै खेलाडीले पेरिस ओलम्पिकको बक्सिङ युनिटले तोकेको मेडिकल नियम पनि पालना गरेको विज्ञप्तिमा भनिएको छ। अघिल्लो ओलम्पिक प्रतियोगितामा जस्तै यसपटक पनि खेलाडीको उमेर र लिङ्ग राहदानीमा आधारित रहेको बताइएको छ। पेरिस ओलम्पिकको नियम तयार गर्न पेरिस बक्सिङ युनिटले टोकियो ओलम्पिकको दिशानिर्देशलाई आधारका रूपमा प्रयोग गरेको विज्ञप्तिमा उल्लेख छ। वास्तवमा इमरान खलिफलाई यसअघि सन् 2023को विश्व बक्सिङ च्याम्पियनसिपबाट पनि बाहिर निकालिएको थियो, जुन प्रतियोगिता भारतको नयाँ दिल्लीमा भएको थियो। त्यतिबेला अन्तर्राष्ट्रिय बक्सिङ सङ्घका अध्यक्षले भनेका थिए, अनुसन्धानका आधारमा च्याम्पियनसिपमा सहभागी धेरै बक्सरले आफूलाई चलाकीपूर्वक महिलाका रूपमा प्रस्तुत गर्ने प्रयास गरेका थिए, तर परीक्षणपछि उनीहरूमा एक्स र वाई क्रोमोजोम रहेको पाइयो। यस्ता खेलाडी प्रतियोगिताबाट बाहिरिएका छन्। भारतस्थित केरलाको वायनाडमा गएको पहिरोमा बेपत्ताको खोजी कार्य शनिबार पाँचौं दिन पनि जारी रह्यो। भारतीय सञ्चार माध्यमका अनुसार अहिलेसम्म पहिरोमा परी मृत हुनेको सङ्ख्या 308 पुगेको छ। केरलाका एडिजिपी कानुन तथा व्यवस्था एमआर अजित कुमारले खोजी जारी रहेको जनाउँदै थप एउटा शव फेला परेको जानकारी दिएका छन्। जिल्ला प्रशासनका अनुसार हालसम्म 400 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। उनले भनेका छन्, हामीसँग यसभन्दा बढी तथ्याङ्क छैन। पहिरोमा परी घाइते भएका 48 जना वायनाड, कोझिकोड र मलामपुरमका विभिन्न अस्पतालमा उपचाररत छन् भने 187 जना डिस्चार्ज भइसकेका छन्। यस क्षेत्रमा उद्धार तथा राहतको काम जारी छ। सुँघ्ने कुकुरको सहयोगमा शवको खोजी भइरहेको छ। भारतीय सेनाले खोजी र उद्धारलाई सहज बनाउन यस क्षेत्रमा मेसिन लान अस्थायी पुल बनाइरहेको छ। यस्तै वायनाडमा पहिरोमा परेका 40 दिनकी बालिका र उनका 6 वर्षीय दाइलाई उद्धार टोलीले सकुशल उद्धार गरेको छ। केरलाको वायनाड पहिरोमा परी एकै परिवारका 6 सदस्यको मृत्यु भए पनि 40 दिनकी अनारा र उनका 6 वर्षीय दाई मोहम्मद हयान बाँच्न सफल भएका छन्। उद्धार टोलीका अनुसार अनारा र हायानलाई बचाउन उनकी आमा तन्जिरा घरको छतमा टाँसिरहेकी थिइन्। त्यसै क्रममा हयान अचानक पानीको तीव्र धारामा बगे, तर 100 मिटर पर पुगेर इनार नजिकैको तारमा झुन्डिए अनि उनलाई उद्धार टोलीले बचायो। अमेरिकी रक्षा विभागको मुख्यालयले इरान र उसका सहयोगीबाट इजरायललाई जोगाउन अमेरिकाले मध्यपूर्वमा थप युद्धपोत र लडाकु विमान तैनात गर्ने बताएको छ। इरानमा हमासका शीर्ष नेता इस्माइल हानिया र हिजबुल्लाह कमान्डरको हत्यापछि पश्चिम एसिया पनि भनेर चिनिने मध्यपूर्वमा तनाव बढेको छ। पेन्टागनले क्षेप्यास्त्र सुरक्षा बललाई तयार राखिएको जनाउँदै इजरायलको रक्षाप्रति आफ्नो प्रतिबद्धता रहेको जनाएको छ। आफ्नो देशमा हमास नेता हानियाको हत्यापछि इरानका सर्वोच्च नेता आयतुल्ला खामेनीले इजरायललाई पाठ सिकाउने बाचा गर्दै 3 दिनको राष्ट्रिय शोक घोषणा गरेका छन्। हानिया तेहरानमा बुधबार मारिएका हुन्। यसमा इरान र गाजा स्थित उसका सहयोगीले इजरायललाई जिम्मेवार ठहराएका छन्। इजरायलले भने यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। इस्माइल हानिया हमासका शीर्ष नेता मानिन्थे। गाजामा युद्धविराम सम्बन्धी वार्तामा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। संयुक्त राष्ट्रसङ्घीय सङ्गठन युनिसेफले बङ्गलादेशमा आरक्षणको विरोधमा विद्यार्थी आन्दोलनका क्रममा धेरै बालबालिकाको मृत्यु भएको जनाएको छ। बालबालिकाका लागि काम गर्ने राष्ट्रसङ्घीय संस्था युनिसेफले बङ्गलादेशमा विद्यार्थी प्रदर्शनका क्रममा कम्तीमा 32 बालबालिकाको मृत्यु भएको जनाएको छ। युनिसेफका प्रवक्ताका अनुसार मारिएका बालबालिका मध्ये एकजना 5 वर्ष पनि पुगेका थिएनन्। मारिएका अधिकांश प्रदर्शन हेरिरहेका थिए। बीबीसी बङ्गलाले प्रमाणित गरेको तथ्याङ्क अनुसार बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 200 बालबालिकामा बालबालिका पनि पर्छन्। दक्षिण एसियाका लागि युनिसेफका क्षेत्रीय निर्देशकका अनुसार यस हप्ता बङ्गलादेशको भ्रमणका क्रममा बालबालिकालाई हिरासतमा राखेको विषयमा पनि सचेत गराइएको बताएका छन्। सङ्गठनले 32 बालबालिकाको मृत्यु भएको पुष्टि गरेको उनले बताएका छन्। रुसको निजी टार्गिल सहरमा रहेको एक आवासीय भवन भत्किँदा 4 जनाको मृत्यु भएको छ। रुसको ओल्बासमा रहेको सहर निज्नी टागिलमा रहेको 5 तले ग्यासबाट चल्ने भवनको दुईवटा प्रवेशद्वारमा ग्यासियर मिश्रणको विस्फोटका कारण उक्त दुर्घटना भएको बताइएको छ। भग्नावशेषबाट 7 बालबालिकासहित 15 जनाको उद्धार गरिएको छ। घटनापछि यस जिल्लामा सङ्कटकाल घोषणा गरिएको छ। सुरक्षाका मापदण्ड पूरा नगर्ने वा कामको प्रावधानलाई लिएर अनुसन्धान समितिले फौजदारी मुद्दा चलाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमी देशहरूसँग कैदी आदान प्रदानको एक भागको रूपमा रिहा भएका धेरै रुसी नागरिकको फिर्ताको व्यक्तिगत रूपमा स्वागत गरेका छन्। रिहा गरिएका रुसीहरूलाई लिएर एक विशेष उडान भानुकोभ 2 एयरपोर्टमा अवतरण भएको थियो, जहाँ राष्ट्रपति रेजिमेन्टबाट रातो कार्पेट र गार्ड अफ अनरको पर्खाइमा रहेका थिए। विमानस्थलमा पुटिनले प्रत्येक व्यक्तिलाई हात मिलाएर अँगालो हालेर स्वागत गरे। स्वागत गर्नेहरूमध्ये जर्मनले रिहा गरेका वादिम क्रासिकोभ पनि थिए। पुटिनसँगै आएका रुसी रक्षा मन्त्री र सङ्घीय सुरक्षा सेवाका निर्देशकले फर्किएका रुसीहरूलाई अभिवादन गरेका थिए। पुटिनले विमानस्थलमा छोटो मन्तव्य दिएका थिए। रिहा भएका रुसीहरूको वफादारीका लागि कृतज्ञता व्यक्त गर्दै उनीहरूलाई फिर्ताका लागि बधाई दिएका छन्। पाकिस्तानमा जुलाईमा वर्षाका कारण भएका दुर्घटनामा 99 जनाको मृत्यु भएको छ भने 214 जना घाइते भएका छन्। मुसलधारे वर्षा र अचानक आएको बाढीका कारण पाकिस्तानका विभिन्न भागहरूमा जुलाई महिनामा 99 जनाको मृत्यु भएको हो। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले पूर्वी पन्जाब प्रान्तमा 39 जना, उत्तर पश्चिम खैबर पख्तुनामा 29 जना, दक्षिण सिन्धमा 22 र दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा 5 जनाको ज्यान गएको जनाएको छ। पाकिस्तानको उत्तरी गिलगिट बल्टिस्तान क्षेत्रमा अर्का व्यक्तिको मृत्यु भएको हो भने जुलाईमा पाकिस्तान नियन्त्रित कश्मीरका विभिन्न क्षेत्रमा 3 बालबालिकाको मृत्यु भएको थियो। जुलाई महिनामा विभिन्न प्रदेश र क्षेत्रहरूमा पूर्वाधार र निजी सम्पत्तिमा सञ्चित क्षति उल्लेखनीय रहेको बताइएको छ। बाढी र भारी वर्षाका कारण 8 पुल भत्किएको, 400 घरमा क्षति पुगेको र 112वटा पशुधनको मृत्यु भएको विभागले जनाएको छ। जोर्डन र लक्जमबर्गका वरिष्ठ अधिकारीहरूले संयुक्त रूपमा गाजापट्टीमा तत्काल र स्थायी युद्धविराम र प्रारम्भिक मितिमा क्षेत्रीय तनावलाई कम गर्न आह्वान गरेका छन्। जोर्डनका विदेश मन्त्री आयमन सफादी र लक्जमबर्गका उप प्रधानमन्त्री र विदेश मामिला तथा विदेश व्यापार मन्त्री जेभियर बेटेल बीचको संयुक्त पत्रकार सम्मेलनमा उक्त बयान दिएको हो। सफादीले मध्यपूर्वमा वर्तमान शीर्ष प्राथमिकता इजरायली आक्रमण रोक्न, मानवीय विपत्तिको अन्त्य गर्न र विनाशकारी वृद्धिलाई रोक्नु रहेको बताएका छन्। जोर्डनका मन्त्रीले हमास पोलिट ब्युरो प्रमुख इस्माइल हानियाको हत्याको निन्दा गर्दै यस हत्याले क्षेत्रीय युद्धको विस्तार गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा नकारात्मक असर पार्ने उल्लेख गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।